आएको आम रूपमा बुझिएको छ। नागरिकहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक शुभेच्छुकले, रवि लामिछानेका समर्थक शुभेच्छुकले त्यही रूपमा बुझिरहेका कारण उहाँ विरुद्ध राज्यले राजनीतिक प्रतिशोध साधेको, बदनियत राखेको भनेर बुझिरहेका कारण पनि देश विदेशमा उहाँका पक्षमा र विशेष त सहकारी पीडितका पक्षमा पनि यहाँ गलत भाष्य स्थापित गराउन के खोजिएको छ भने यो अभियान रवि लामिछानेको रिहाईका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको छ भन्ने गलत भाष्य स्थापित गराउन खोजिएको छ। यो रवि लामिछानेको तत्काल रिहाईका लागि मात्रै होइन, सम्पूर्ण सहकारी पीडितहरूको पक्षमा आवाज बुलन्द गर्नका लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यी अभियानहरू सञ्चालन गरिरहेको छ। रवि लामिछाने दोषी हुन्, निर्दोष हुन्, त्यो कानुनी प्रक्रियाले निर्धारण गर्ने कुरालाई राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकारेको छ। कानुनी राज्य विधिको शासनको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी दृढ छ। यद्यपि त्यो दृढ रहँदा रहँदै पनि जुन नियतका साथ।